Hello, a very good afternoon अनि नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रम के आज घरमैमा। के आज घरमै यहाँको डेली टेलिभिजन प्रोग्राम हो जुन आउँछ कान्तिपुर टेलिभिजन एचडीमा हरेक दिन शनिबार बाहेक अन्य दिनहरू 12:30 बजीदेखि 1:30 बजीसम्म। Yes, we come to you absolutely live every day from 12:30 to 1:30 and everything about home affairs, everything that revolves around life हाम्रो यस कार्यक्रमको एउटा उद्देश्य रहेको छ। र हामी चाहिँ विभिन्न विषयवस्तुमा कुराकानीहरू गर्दै आइरहेका छौँ। नयाँ नयाँ टपिक्समा यहाँलाई जानकारी दिने क्रममा आज पनि बिल्कुल नयाँ टपिक, नयाँ प्रसङ्ग हामीले यस कार्यक्रममा उठाउँदैछौँ। धेरैजना हाम्रो दर्शकवृन्दको एउटा जिज्ञासा पनि रहेको छ कि हामी धेरैजना चिकित्सकहरूसँग कुरा गर्छौँ, डक्टर्सहरूसँग टाइम एन्ड अगेन इन्टरेक्ट गर्छौँ, अहिलेका एक्जिस्टिङ हेल्थ प्रब्लम्सको बारेमा डिस्कस पनि गर्छौँ। तर अब एक्चुली डेन्टिस्ट पनि आइदिनु भयो हुन्थ्यो, हाम्रो दाँतको समस्याहरूलाई पनि उहाँले सम्बोधन गरिदिनु भयो हुन्थ्यो भन्ने धेरैजनाको कन्सर्न पनि रहेको कारणले गर्दाखेरि आज चाहिँ हामीसँग हाम्रो कार्यक्रममा एकजना दन्त चिकित्सक नै हुनुहुन्छ। Yes, by profession he is a dentist र उहाँ हुनुहुन्छ प्रवीण दर्शनधारीज्यू। वेल, हाल चाहिँ उहाँ अहिले ओम समाज डेन्टल हस्पिटलमा कार्यरत हुनुहुन्छ र डाक्टर साहब, डाक्टर प्रवीणलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you very much.
So welcome to the show होइन वान्स अगेन। सो डाक्टर साहबलाई चाहिँ मलाई एकदमै फर्स्टमा एउटा एकदम पर्सनल कुराबाट चाहिँ सोध्न मन लाग्यो कि why dentistry, यो डेन्टिस्टको पेसातिर चाहिँ किन लाग्नुभयो होइन?
हजुर हजुर हजुर
कुनै एउटा विशेष कारण नै छ कि वा अन्य पनि त छन् होइन क्षेत्रहरू त लाग्नको लागि, but then why this particular field?
हजुर हजुर हजुर। अब डेन्टिस्ट एज अ बच्चादेखि अब डक्टर बन्छु भन्ने त थिएन होइन।
हजुर
अब बच्चैदेखि मलाई चाहिँ यो क्राफ्टहरू बनाउने कुरामा चाहिँ एकदमै इन्ट्रेस्ट थियो।
हजुर
अब म कुनै पनि कुरा ह्यान्डिक्राफ्टहरूमा एकदम इन्भल्भ हुन्थेँ बच्चादेखि नै। अनि मलाई बनाउने कुराहरू जस्तो मेकानिकल कुरा, टेक्निकल कुरामा एकदमै इन्ट्रेस्ट थियो। अब यो हाम्रो यो डेन्टिस्ट्रीको कुरा भयो। डेन्टिस्ट्री हामी इट्सेल्फ भन्छौँ कि हाम्रो डेफिनेसनमै छ कि it's an art and science भनेर भन्छौँ।
हजुर।
त्यही भएर अब मलाई रुचि पनि भएको सब्जेक्ट अनि अर्को म साइन्सबाट एउटा मैले पढ्न मिल्ने सब्जेक्ट भएर आफै इन्ट्रेस्ट भएर नै मैले डेन्टिस्ट्री अलिकति।
ओके, भनेपछि अहिलेसम्मको जुन यात्रा यहाँले तय गर्नुभएको छ नि त्यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदम।
एकदमै सन्तुष्ट हुनुहुन्छ। सो डेन्टिस्ट्रीको बारेमा अलिकति हामीलाई भनिदिनुहोस् न, जस्तो के हो exactly what dentistry is all about होइन?
हजुर
यो ओरल हेल्थको बारेमा नै हामी कुरा गर्दैछौँ र सिन्स हाम्रो दर्शकवृन्दले धेरै नै अब जिज्ञासा राख्नुभएको विषय पनि यो भएको कारणले गर्दा म चाहिँ अनुरोध पनि मेरो दर्शकवृन्दलाई के गर्न चाहन्छु भने आज हामी यहाँको फोन कल्स पनि लिन्छौँ। कुनै पनि दाँत सम्बन्धित समस्या रहेको छ वा डाक्टर साहबलाई यहाँले केही सोध्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस् 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा। So coming back to you doctor साहब, I wanted to ask कि यो ओरल हेल्थ होइन, डेन्टिस्ट्रीमा चाहिँ आखिर पर्ने विषयहरू चाहिँ के होला नि त?
हजुर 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 हजुर। अब एकदम भेग कुरा हो यो ओरल हेल्थ। अब ओरल अब डेन्टिस्ट्रीमा के पर्छ भनेर भन्दाखेरि अब हामीले जनरल मान्छेले बुझ्दाखेरि त्यो दाँतै त हो, तर त्यति चाहिँ होइन।
हजुर
हामी अब डेन्टिस्ट्री भन्दाखेरि अब मुखभित्र रहेको गिजा, जिब्रो, लिम्फ नोडहरू, हामी अब डेन्टिस्ट्री मात्र भन्दा नि अहिले त यो ठुलो भइसकेको छ, म्याक्सिलोफेसियलसम्म पुगिसकेको छ, फेसियल स्पेसेसहरू सर्जरी गर्ने सर्जिकल टर्महरूसम्म पुगिसकेको छ।
हजुर हजुर
अब दाँत बनाउने, दाँत अब बिग्रेकोलाई बनाउने, अब एउटा डेफिनेटिभ ट्रिटमेन्टहरू छँदैछ।
हजुर
तर अब अहिलेको प्रविधि अनुसार चाहिँ भएको चिज त बिग्रिनै सकेको। अब यो कुरालाई चाहिँ रोक्ने चाहिँ कसरी त?
हजुर
प्रिभेन्टिभ र क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ ट्रिटमेन्ट र डेफिनेटिभ ट्रिटमेन्ट भन्दा पनि क्युरेटिभ ट्रिटमेन्टलाई अलिक फोकस नगरिकन प्रिभेन्टिभ ट्रिटमेन्टलाई लाग्ने हिसाबले चाहिँ अब डेन्टिस्ट्री चाहिँ अब भेग छ। अब सबै तार बाँध्नेदेखि लिएर अब दाँतको हिसाबले हाम्रो बोल्दाखेरि अब हाँस्न बोल्नको लागिदेखि एकदम इम्पोर्टेन्ट कुरा हो।
हजुर।
अब त्यसलाई बचाउने हिसाबले नै एज अ डेन्टिस्ट्री नै भन्नु पर्ला।
ओके, सो यसै रिलेटेड हामीसँग अब कस्ता किसिमका अब समस्याहरू छन् दाँतको सम्बन्धित भनेर पनि एउटा प्याकेज रहेको छ, सानो भिडियो हामीले तयार पारेका छौँ। Let's have a look at that. त्यसपछि हामी फेरि डाक्टर साहबसँग फर्दर कुराहरू गर्नेछौँ।
राइट, अब दाँतमा हुने प्रमुख समस्याहरूको नै एउटा सानो भिडियो चाहिँ हामीले देख्ने मौका पनि पायौँ र डाक्टर साहबलाई पनि यही प्रश्न म सोध्न चाहन्छु। जस्तै इन जेनेरिक, अब जेनरल फर्ममा चाहिँ धेरै जस्तो पेसेन्टहरू चाहिँ कस्ता किसिमका समस्याहरू लिएर आउने गरेको पाउनुभएको छ यहाँले चाहिँ दाँतमा, दाँत सम्बन्धित?
हजुर, अब हाम्रो अवस्थामा चाहिँ मान्छे अहिले धेरै कम है, मेरो ओरल हेल्थ स्टेटस के छ भनेर बुझ्नको लागि चाहिँ धेरै कम मान्छेहरू आउनुहुन्छ।
हजुर।
अब आउनुहुन्छ चाहिँ कस्तो अवस्थामा आउनुहुन्छ, मलाई एकदमै दुखेको छ, मलाई निको गरी पाऊँ भन्ने हिसाबले आउनुहुन्छ।
हजुर।
अब त्यो हिसाबले चाहिँ मलाई दाँत दुख्यो, मेरो दाँत सुन्यो, मेरो गिजा सुन्यो, मेरो बुद्धि बङ्ग्रा आउन लागेको छ, के गर्नु मिल्यो, के गर्नु पर्यो, एकदम इमर्जेन्सी स्टेटमा मात्र आउनुहुन्छ।
हजुर। हजुर।
त्यसलाई एकदम डेफिनेटिभ ट्रिटमेन्ट चाहियो उहाँहरूलाई, आज गऱ्यो भोलि निको हुनुपर्ने हिसाबले।
हजुर।
धेरै कम मान्छे मात्र ल मेरो अवस्था अब मुखैको अवस्था मेरो किरा लाग्न सुरु भएछ कि, मेरो गिजाबाट रगत आएको छ कि भन्ने हिसाबले धेरै कम आउनुहुन्छ। उहाँहरू चाहिँ आउनुहुन्छ, पेसेन्टहरू त धेरै नै छ, समस्या दाँतको समस्या नभएको कोही हुनुहुन्छ र धेरै नै हुन्छ समस्या, तर सबैजना चाहिँ गाह्रो आफूलाई साह्रो परेपछि मात्र आउनुहुन्छ।
हजुर। हजुर, डेफिनेटली। र यो उमेर समूह पनि कुनै निश्चित हुन्छ, जस्तै बालकदेखि वृद्धसम्म हुने समस्या त हो नै यो दाँतको समस्या होइन, तर अब अहिले चाहिँ जुन खानपान रहनसहनले गर्दा पनि दाँतमा धेरै हदसम्म नकारात्मक असर त पर्छ नै, त्यसमा पनि विशेष गरी बालबालिकालाई होइन।
हजुर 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 हजुर।
सो भनेपछि बालबालिका र अलिकति अडल्ट्सहरूको कुरा गर्नुपर्दा यहाँले रेसियो कस्तो पाउनु भएको छ?
यस्तो डेन्टिस्ट्री या डेन्टल डिजिज या डेन्टल प्रब्लम कुनै पनि चाहिँ एज स्पेसिफिकेसन चाहिँ हुँदैन।
छैन। हजुर।
अब यो बच्चादेखि नै, अब चाहे त्यो बच्चाको सानो भर्खर उम्रेको भर्खर उम्रिने दाँतै होस्, सानो बच्चाको उसको एल्भियोलर बोन भन्ने हुन्छ, त्यसको डेभलपमेन्टदेखि लिएर नै डेन्टिस्टले सानो धेरै हेल्प गर्नुपर्ने हुन्छ।
हजुर।
उसको ज बोनको क्वालिटी कस्तो छ त, उसलाई उसको बच्चाको दाँत आउनलाई बोनले अब हड्डीमा त हुने भयो त्यो दाँत, हड्डीमा अब त्यो उसले दाँतलाई सपोर्ट गर्न सक्छ कि सक्दैन त्यो अवस्थामादेखि लिएर अब त्योबाट 14-15 वर्षसम्म चाहिँ हाम्रो मिक्स डेन्टिसन स्टेज भन्छौँ हामी त्यसमा चाहिँ, जसमा चाहिँ दुधे दाँत र पर्मानेन्ट दाँत, मान्छेको दुइटै दाँत मिक्स हुने स्टेजमा त्यो स्टेजसम्म हुन्छ।
हजुर।
अब एज स्पेसिफिकेसन भनेको चाहिँ छैन होइन, प्रब्लम त बुढोदेखि लिएर सबैजना आउनुहुन्छ, प्रब्लम त सबैलाई नै हुन्छ, एज स्पेसिफिकेसन भनेर चाहिँ त्यस्तो
हुँदैन। हजुर, डेफिनेटली। हजुर। ओके, भनेपछि यही प्रसङ्गमा एकदमै रोचक कुरा यहाँले पनि उठाउनु भयो कि बच्चाहरूको कुरामा हकमा भनौँ न धेरैजना अभिभावकलाई चाहिँ थाहा हुँदैन कि अब भर्खर नयाँ नयाँ पेरेन्ट्स हुनुहुन्छ नि, फर्स्ट किड उहाँको भइसकेपछि अब कुन अवस्थामा अब दाँत झर्दैछ वा नयाँ दाँत पो पलाउने हो कि भन्ने उहाँ आफै पनि कन्फ्युज स्टेटमा बसिरहनु भएको हुन्छ नि त।
हजुर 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 हजुर
सो एज अ पेरेन्ट त्यो कस्तो त्यो स्टेजेसहरूलाई कसरी बुझ्ने होइन, त्यो दाँत कति उमेर समूहको बिचमा आइसक्छ वा झरिसक्नुपर्ने हो होइन, त्यो कुराको बारेमा भनिदिनुहोस् न।
हजुर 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 हजुर। यस्तो अब दाँत उम्रिने बच्चाको भनेको फर्स्ट अघि मैले भनिहालेँ हड्डीको अवस्था कस्तो छ।
हजुर।
अब हामी बच्चादेखि हड्डी जस्तो देखिन्छ त्योदेखि नै छाम्ने, अब सफा गरिदिने अवस्था त्यो गरिदिनु पर्ने हुन्छ अभिभावकहरूले।
हजुर। हजुर।
अर्को कुरा भनेको दाँत उम्रिने भनेको 6देखि एभरेज एस्टिमेसन चाहिँ 6देखि 7 महिनामा हुन्छ है। त्यो गरिसकेपछि चाहिँ अब कुनै कुनै अवस्थामा चाहिँ बच्चाहरूको दाँत एट बर्थै हुन्छ, त्यसलाई चाहिँ नेटल टिथ हुन्छ। अब त्यो गर्ने अवस्थामा चाहिँ अब दुध खुवाउने सबै गर्नलाई चाहिँ त्यो गाह्रो हुनेलाई चाहिँ त्यो अवस्थामा चाहिँ सायद बच्चालाई पनि गाह्रो हुने, इरिटेसन फ्याक्टर हुने भएकोले सायद त्यो दाँत चाहिँ निकाल्नुपर्ने भन्ने अवस्था हुन्छ।
हजुर। हजुर।
त्यसैले भने जस्तै कतिखेर जाने भन्दा पनि डेन्टिस्टलाई चाहिँ रेगुलर भिजिटमा इन्टरभलमा कन्सल्ट गर्दा चाहिँ राम्रो हो। अब बच्चाहरूको स्पेसिफिक प्रब्लम भनेको अहिले अब हजुरले फुडको कुरा भन्नुभयो, एकदम फ्रिक्वेन्ट स्न्याकिङ छ। अब हामीले खानेकुराहरू कस्तो खान्छौँ, एकदम सुगर फुड, कार्बोहाइड्रेट सोर्सेस धेरै भएको।
हजुर।
अब दाँत किरा लाग्ने भन्दा कस्तो हुन्छ भने दाँतमा हिँड्ने किरा अवस्थै पनि हुँदैन। आउनुहुन्छ क्लिनिकमा, हस्पिटलमा, दाँतमा त मेरो किरा छ, किरै आएको हो भनेर त्यस्तो हुँदैन। दाँत किरा कसरी पर्छ भन्नुहुन्छ भने हामीले खाने चिज जसमा चाहिँ जस्तै सुगर कन्टेन्ट, कार्बोहाइड्रेट कन्टेन्टमा चाहिँ त्यो चाहिँ डिपोजिट हुँदै गएपछि एउटा बायोफिल्म फर्म हुन्छ, त्यसलाई चाहिँ प्लाक भन्छौँ हामीले। त्यसमा चाहिँ माइक्रो अर्ग्यानिजमहरू बढ्दै गइसकेपछि एउटा एसिड प्रडक्सन हुन्छ, त्यो भएर चाहिँ क्याभिटी हुने हो। त्यो क्याभिटी प्रोसेस हुँदै गएर चाहिँ नसा जब नसासम्म पुग्छ त्यसलाई चाहिँ इरिटेसन बढ्दै गएर चाहिँ दुख्ने हो।
हजुर। ओके।
त्यही भएर चाहिँ
सो हजुर डाक्टर साहबले पनि भन्नुभयो कि प्रायः जसो अलिकति त्यो इमर्जेन्सी स्टेटमा मात्रै पेसेन्टहरू आउनुहुन्छ, आजको भोलि नै सोल्युसन चाहिँ उहाँले खोजिरहनु भएको हुन्छ।
हजुर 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 हजुर
सायद त्यो कल्चर हामीमा पनि छैन कि अब डेन्टिस्टकोमा रेगुलर चेकअप गराउनुपर्छ, रुटिन चेकअपमा हामी जाउँ, कमैले मात्र अब स्टेटस मेरो कस्तो छ भनेर बुझ्न जानुहुन्छ भनेपछि त्यो अलिकति अलार्मिङ साइन नै पनि त्यो हो नि होइन।
हजुर हजुर हो हजुर हजुर
भनेपछि कति रेगुलरली चाहिँ डेन्टिस्टकोमा जानुपर्छ, how frequently should you be going on a checkup, के होला यसको चाहिँ?
हजुर। अब आफूले सकेसम्म त आफैले ध्यान राख्नु पर्यो, सब मेन कुरा त आफ्नो कुरा त आफैले सफा गर्नु पर्यो।
हजुर।
अब डेन्टिस्टकोमा चाहिँ कति कति फ्रिक्वेन्सीमा गयो नि भन्नुहुन्छ भने चाहिँ एटलिस्ट वर्षको दुईचोटि 6 महिनाको इन्टरभल पारेर चाहिँ डेन्टिस्टको कन्सल्टेसन, उहाँको ओरल हाइजिन स्टेटस कस्तो छ, दाँत सफा गर्नुपर्ने हो कि दाँत भर्नुपर्ने हो कि उहाँलाई कुनै प्रिभेन्टिभ मेजर्सहरू दिन सकिन्छ कि भन्ने त्यस्तो हिसाबले चाहिँ एटलिस्ट वर्षको 2 वर्ष चाहिँ वर्षको दुईचोटि गरेर दुईचोटि।
वर्षको दुईचोटि चाहिँ हामी एटलिस्ट जाउँ होइन, ट्राई एन्ड let's go भनेर हो।
हजुर,
सो नर्मली अब हामी घरमै बस्दा पनि ओरल हाइजिन त मेन्टेन गर्नुपर्छ नै, डेफिनेटली पर्छ।
हजुर हजुर हजुर
तर त्यस्ता केही टेक्निक्सहरू छन् जुनले चाहिँ हाम्रो हाइजिन, ओरल हाइजिनलाई अझ फस्टर गर्छ, राम्रो बनाउन सक्छन्, केही उपायहरू बताइदिनुहुन्छ कि?
हजुर हजुर। अब फर्स्ट फरमोस्ट भनेको त दाँत माझ्नु पर्यो है त।
डेफिनेटली हजुर।
अब दाँत माझ्ने हाम्रो चाहिँ कन्सेप्ट कस्तो छ भने बिहान उठ्ने बित्तिकै माझ्ने, त्यो चाहिँ अलिकति मिलेन है त। कुनै पनि फोहोर कतिखेर हुन्छ, दाँत खाइसकेपछि हुन्छ।
हजुर।
त्यही भएर जहिले पनि बिहान पनि दाँत माझ्नुहुन्छ, दाँत माझ्ने खाना खाइसकेपछि बेलुकी पनि एटलिस्ट बेलुकी त माझ्नै पर्छ, किनभने हाम्रो जुन हाम्रो थुक हुन्छ, थुकमा सलाइभा जुन हुन्छ त्यो चाहिँ प्रडक्सन मात्रा चाहिँ हामी सुत्ने बेलामा चाहिँ एक्टिभेसन कम भएकोले चाहिँ त्यसले फ्लसिङ एक्सनहरू त्यसको प्रडक्सन कम हुँदाखेरि चाहिँ जस्तो माइक्रोबायोलोजी एक्टिभिटीहरू क्याभिटी फर्मेसन चाहिँ राति धेरै हुने भएको कारणले चाहिँ राति सुत्नु अगाडि चाहिँ एटलिस्ट ब्रस गर्नुपर्ने हुन्छ।
हजुर।
अनि अर्को भनेको कुरा अब फ्लसिङ एक्सन भन्ने बित्तिकै एउटा सलाइभाले गर्ने, थुकले गर्ने भयो। अर्को चाहिँ मान्छेको अब ओभरअल हेल्थलाई नै पानी खाने पानी भनेको एकदमै राम्रो पानी हो, हेबिट हो, पानी खाने बानी गर्नु पर्यो।
हजुर।
अर्को कुरा भनेको फ्लसिङको हेबिट राख्नु पर्यो। अब अनि अर्को कुरा भनेको के गर्न सकिन्छ त, आफ्नो ओभरअल हेल्थको स्टेटस र दाँतको अवस्था चाहिँ के छ, अब सुरु भइसकेको छ कि आफैले देखिन्छ दाँत किरा लागेको छ कि, दाँत किरा लाग्ने भने डेङ्गै खाल्टो एकैचोटि त हुँदैन, अब सेन्सिटिभिटी सुरु होला सायद, अलिअलि गुलियो खाँदा अलिकति भनिन्छ नि झन्झनाहट भनेर भनिन्छ, त्यस्तै खालेबाट सुरु हुन्छ कि त्यो चाहिँ अलार्मिङ साइन एन्ड सिम्टम चाहिँ आफै अलर्ट हुनु पर्यो।
ओके।
त्योबाट चाहिँ अनि जुन डेफिनेटिभ पेन हुन्छ नि मान्छेलाई त्यो चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भन्ने।
हजुर, पक्कै पनि। र यो ओरल हाइजिनलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने विषयमा पनि हामीसँग छोटो एउटा प्याकेज रहेको छ, जुन चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेकपछि दर्शकहरूलाई पनि देखाउनेछौँ।
हजुर,
अहिलेको लागि यस छोटो, एकदमै छोटो commercial break and then we'll be right back. Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, म लरिसाको साथमा र आज हामीसँग दन्त चिकित्सक हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर प्रवीण दर्शन धारीज्यू र हामी चाहिँ उहाँसँग धेरैभन्दा धेरै कुराकानी गर्दैछौँ। वेल, हुन्छ नि यो आफ्नो ओरल हाइजिनलाई कसरी मेन्टेन गर्नेदेखि लिएर दाँतमा हुने विभिन्न समस्याहरूको विषयमा कुरा उठाउँदैछौँ र हाल उहाँ चाहिँ चाबहिलको ओम समाज डेन्टल हस्पिटलमा कार्यरत हुनुहुन्छ। And again welcome to the show doctor साहब।
thank you.
So हामी चाहिँ ओरल हाइजिनलाई कसरी मेन्टेन गर्ने भन्ने विषयमा अलिकति कुरा गरिरहेका थियौँ होइन, चर्चा नै त्यही विषयमा भइरहेको थियो।
हजुर हजुर
सो एउटा सानो प्याकेज पनि रहेको छ रिगार्डिङ कसरी आफूले केयर गर्न सकिन्छ आफ्नो दाँतको, आफ्नो मुखको भन्ने विषयमा। Let's have a look and then हामीसँग अरू पनि कुराहरू गर्न बाँकी नै छन्।
हजुर।
राइट, सो एकदम बेसिक कुराहरू हामीले आफ्नो ओरल हाइजिनलाई मेन्टेन गर्नको लागि कस्ता कुरामा ध्यान दिन सक्छौँ भन्ने विषयमा एउटा भिडियो भर्खर हामीले हेरि नै हाल्यौँ डाक्टर साहब। र साथसाथै धेरैजनाले एउटा एकदमै कमन गल्तीहरू पनि गरिरहेका हुन्छौँ नि सामान्यतया, जब हामी ब्रस गरिरहेका हुन्छौँ वा मेबी त्यो मोसन मिलिरहेको हुँदैन ब्रसको, त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर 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 हजुर
लाइक जेनरली चाहिँ कस्ता मिस्टेक्स हामीले गर्छौँ जुनले चाहिँ खासै केही पनि अब असर पर्दैन कि ओरल हाइजिन मेन्टेन गर्नुमा?
हजुर हजुर। अब नर्मली फर्स्ट त ब्रसिङ गर्नु परिहाल्यो।
अफकोर्स, हजुर।
अब ब्रसिङ गर्दाखेरि ब्रस कस्तो युज गर्ने त है त? ब्रस युज गर्ने भनेको कमर्सियली मार्केटमा एभाइलेबल भनेको hard, soft, medium, ultra soft भन्ने हुन्छ। अब नर्मल जेनरली मान्छेलाई चाहिँ मिडियम या सफ्ट युज गर्नुपर्ने हुन्छ ब्रस, किनभने हामीले ब्रस गर्दाखेरि आफ्नो म्यानुअल डेक्सटिरिटी अनुसार धेरै रगटेर ब्रस गर्छौँ हामीले चाहिँ।
हजुर।
त्यो गर्नु भनेको पनि एउटा कस्तो भने एब्रेजन भएर जानु हो, दाँतलाई खियाउनु हो।
हजुर।
कुनै पनि सर्फेसलाई हामीले रगटिरहेको छौँ भने त्यो खिँदै जान्छ। जस्तै अब दाँतमा पनि हाम्रो इनामेलहरू हुन्छ, डेन्टिन हुन्छ, एउटा सक्सेसिभ लेयर अफ इनामेलको लेयर्सहरू हुन्छ।
खिन्छ।
त्यो ब्रस गर्दाखेरि कहिले पनि दाँतलाई रगट्ने होइन।
हजुर।
कुन ठाउँ अब कसरी ब्रस गर्ने भन्नुहुन्छ भने ब्रस युज गर्दाखेरि अघि भने जस्तै सफ्ट या मिडियम ब्रिस्टल भएको ब्रसले युज गर्नु पऱ्यो।
त्यो चाहिँ मेन्सन्ड हुन्छ होइन?
अनि त्यो मार्केटेडमा जहिले हजुरले ब्रस किन्दाखेरि नै सफ्ट या मिडियम लेखेकै हुन्छ त्यसमा, त्यो युज गर्नुपर्ने हुन्छ।
हजुर।
अनि अर्को भनेको ब्रस गर्दाखेरि चाहिँ अब कसरी गर्ने त? अघि भने जस्तै रगट्ने होइन, रगट्ने भनेको आफ्नो गिजालाई पनि हान्यो, हाम्रो सफ्ट टिस्यु गिजा भनेको त सफ्टै त हुन्छ, त्यसलाई त रगट्नु भयो भने त त्यसले सफा गर्नुको सट्टा त्यसलाई त झन् इरिटेसन फ्याक्टर बढाएको जस्तो भयो।
हो, हजुर।
त्यसैले ब्रस गर्दाखेरि भनेको जुन ठाउँमा राखेको छ हामीले ब्रस गर्दाखेरि नर्मल पी साइजमा हामीले एउटा टुथपेस्ट युज गरेर अब पार्टली गिजामा पार्टली राख्ने र दाँतमा पार्टली राखेर स्मुथ मोसनमा मुभ मात्र गर्ने, त्यसलाई एग्रेसिभ मुभमा दाँतलाई एब्रेडै गराउने हिसाबले र खिने हिसाबले गराउने होइन। अनि अर्को ब्रस गर्दाखेरि भनेको यति समय उति समय भनेको हुँदैन है त।
हजुर।
आफूले गर्ने भनेको चाहिँ आफूलाई थाहा हुनु पऱ्यो कि मैले अब यहाँ ठाउँ सफा गरेँ, अब मैले सफा गर्न बाँकी यहाँ छ, सबै ठाउँ कुना कुना सबै सफा हुनु पऱ्यो। अनि अर्को एकदमै नेग्लेक्टेड पोर्सन भनेको चाहिँ हाम्रो जिब्रो र अगाडि दाँतको अगाडिको पछाडिलो भाग, त्यहाँ चाहिँ तलपट्टिको सबैले भन्नुहुन्छ कालो कालो भयो मेरो दाँत, कालो कालो त्यसै त भएन।
हजुर। त्यो तलपट्टिको पछाडि।
अब दाँत बाई the time किनभने त्यो ठाउँ एकदम नेग्लेक्टेड पोर्सन हो है त।
हजुर।
सफा गर्नुहुन्छ, अगाडिको दाँत सफा गर्नुहुन्छ, पछाडिको सबै सफा गर्नुहुन्छ, तर त्यो पोर्सन चाहिँ सफा हुँदैन। त्यसैले ब्रस गर्दाखेरि जिब्रोको अघिल्लो भाग या दाँतको पछाडिलो भाग पनि सफा गर्नु पऱ्यो। अनि अर्को कुरा भनेको जिब्रो रह्यो। अब त्यो जिब्रो सफा भएन भनेको नि मान्छेको स्वास्थ्य गनाउने, त्यसलाई जुन हामी ह्यालिटोसिस भन्छौँ त्यो गनाउने हुन्छ।
हजुर।
अब दाँतमा त सफा गरेर त भएन, अब जिब्रो कसरी सफा गर्ने त?
हजुर।
नर्मल छ भने त हामीले टङ स्क्रब गरेर पनि हुन्छ, तर अघि भने अननेसेसरी स्क्रेप गरेर हुँदैन, किनभने सेम कुरा गिजा भने जस्तै जिब्रो पनि त एउटा सफ्ट टिस्यु हो, त्यसलाई स्क्रेप गर्नुभयो भने हाम्रो प्यापिलाहरू जुन छ झन् त्यसले पोल्ने समस्या हुन्छ।
हजुर।
त्यसलाई स्क्रब गर्दाखेरि नर्मली जेन्टल स्क्रब गर्ने, त्यसलाई जस्तोखेरि अब ज्वरो आउँदाखेरि जस्तो गर्दाखेरि हाम्रो जिब्रो बाक्लो भयो, टङ कोटेड भयो भनेर भन्छौँ, त्यो हुँदाखेरि चाहिँ नर्मली ब्रस गर्दाखेरि जिब्रो, दाँत, आफ्नो गिजाहरू सबैलाई इरिटेसन नभइकन सबै रूपमा यति समय उति समय नभएन आफूले थाहा हुने गरी सबै कुरा सफा हुने गरिकन गर्नुपर्ने हुन्छ।
हजुर। ओके, सो यो त टेक्निक्स भएन, मजासँगले सफा गर्दाखेरि आफ्नो गिजा लगायत दाँत र साथसाथै जिब्रोलाई पनि हामीले ध्यान दिनु पर्यो।
हजुर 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 हजुर
अनि धेरैजनाले चाहिँ ब्रस गर्दाखेरि कम्प्लेन गर्नुभएको अर्को एउटा कुरा भनेको चाहिँ यो गिजाबाट रगत निस्किन्छ नि, त्यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ होला?
हजुर हजुर
त्यो अब ब्रिसल्सले नै गर्दाखेरि टु हार्ड भएर हो कि वा यसमा चाहिँ अरू नै केही आन्तरिक समस्याले गर्दा हुन्छन्?
हजुर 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 हजुर। एक त हजुरले भने जस्तै कस्तो भयो भने गर्ने तरिका नमिलेर हो।
हजुर।
अनि एउटा चाहिँ ब्रिस्टल एकदम हार्ड हुने भयो, हामीलाई कुन ब्रिस्टल युज गर्ने, अब जुन छ टुथब्रस दिनुहोस् भन्नुहुन्छ, टुथब्रस लिएर आयो, त्यो टुथब्रसले मजाले माझिदियो, तर त्यस्तो गर्नु भनेको हाम्रो गिजालाई इरिटेसन हुनु हो, किनभने कुनै पनि साह्रो चिजले त गिजालाई त अवश्य पनि घोच्छ नि त।
हजुर। हजुर। ओहो।
अनि अब राम्रोसँग फोहोर सफा भएन भने अब यो हाम्रो मुख मात्र भनौँ न, मुख चाहिँ कस्तो हुन्छ भने कन्सट्यान्ट सोर्स अफ इरिटेसनहरू हुन्छ, किनभने खाइरहेको हुन्छौँ, पिइरहेको हुन्छौँ, जे गर्दा पनि एउटा constant source of dumping site जस्तो भइसकेको हुन्छ, इरिटेसन फोहोरहरू हुने हुन्छ।
हजुर।
अब हाम्रो त्यसको लागि कम्पन्सेट कसले गर्ने भयो त? दाँत र गिजाले मात्र भयो। सफा भएन भने आज बेलुकी नै माझ्नु भएन भने एउटा लेयर अफ डिपोजिट कम भइहाल्छ।
हो। हो।
अनि अब मैले ब्रस गर्दाखेरि गिजाबाट रगत आयो, त्यो कसरी आयो त? अब एउटा प्रमुख कारण भनेको भने गिजा सुन्निसकेको हुन्छ, कुनै पनि सुन्निरहेको चिजलाई पोक गर्नुहुन्छ त्यो अवश्य नै ब्लिडिङ त हुन्छ नै। त्यो गिजाबाट रगत आउनु भनेकै के बुझ्नु पऱ्यो भने मेरो गिजाको अवस्था चाहिँ अलि राम्रो छैन, किनभने गिजा सुन्निरहेको छ भनेर भन्नु बुझ्नु पऱ्यो।
हजुर।
अनि अर्को एउटा नराम्रो ह्याबिट चाहिँ हाम्रो अहिले के छ भने हामी फ्लस युज गर्दैनौँ, डेन्टल फ्लस। अब म धेरै देख्छु म मान्छेहरूले चाहिँ के गर्छन् भने टुथपिक जस्तै अब टुथपिकले घोच्नुहुन्छ, खाना अड्क्यो अब निकाल्ने टुथपिक, त्यो युज गर्ने बानी चाहिँ गर्नु भएन।
हजुर।
किनभने जसले हजुरले निकाल्न चाहिँ कोसिस गर्नु निस्किन्छ पनि टुथपिकले, तर त्यो निकाल्ने क्रममा के हुन्छ भने अघि भने जस्तै त्यसले त झन् पोक गर्ने भयो नि त, गिजा नर्मल आफ्नो डेप्थमा बस्न पाएन, त्यसले त झन् गिजाको गहिराइलाई बढाउने भयो, जति गहिराइ बढ्ने भयो त्यति खानेकुराहरू अड्किने ठाउँ हुने भयो।
हजुर। ओके।
त्यसैले एउटा एडभर्स इफेक्ट भन्ने कि अब मान्छेले चाहिँ टुथपिकले गरेर हुन्छ भनेर भन्छ, टुथपिक युज गर्ने बानी गर्नु भएन, डेन्टल फ्लस युज गर्ने बानी गर्नुपर्ने भयो।
हजुर। पछि डेन्टल फ्लसको पनि आफ्नै भूमिका हुँदो रहेछ, त्यो बुझ्नु पर्यो।
हजुर हजुर हजुर
जुन चाहिँ एउटा यो अगेन यो कल्चरकै कुरा गर्नु पर्दाखेरि सामान्य व्यक्तिले यो गर्नु हुँदैन, सायद अल्छी पनि लाग्छ होला र खासै अब छैन यसको जरुरत भन्ने पनि सोच्नुहुन्छ होला।
हजुर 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 हजुर
तर डेन्टल फ्लसको एक्चुली भूमिका चाहिँ के रहेको छ डाक्टर साहब? जस्तो यसले चाहिँ कुना काप्चाको फोहोर निकाल्नुको साथसाथै अरू पनि केही अब औषधिहरू पनि मैले सुनेको थिएँ कि कतै maybe it could be a myth, यसले चाहिँ औषधि पनि इन्जेक्ट गरिदिन्छ इनफ्याक्ट भनेर पनि भन्थ्यो।
हजुर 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 है हुन्छ हुन्छ, त्यो चाहिँ हुन्छ भने कुनै पनि डेन्टल फ्लसहरू चाहिँ कस्तो हुन्छ नि, आफूलाई युज गर्नको लागि चाहिँ एउटा चाहिँ पलिस्ड भएको हुन्छ, सो that अब नर्मली धागो गर्नुहुन्छ त्यो त ब्रेडेड हुन्छ होइन, चिप्लो हुँदैन, राख्न युज गर्नलाई गाह्रो हुन्छ।
हजुर। हो, हुँदैन।
अब त्यो ब्रेडेड हुने बित्तिकै त्यो त एकदम मसिनो हुन्छ, त्यसले त झन् छिर्न त छिर्नुलाई गाह्रो भयो। फोर्स युज गर्छौँ हामी, एक्सेसिभ प्रेसर फोर्स युज गर्ने बित्तिकै गिजालाई तल गएर काट्ने डर हुन्छ।
झन् काट्छ। अह।
त्यसपछि कस्तो हुन्छ भने त्यसमा चाहिँ कुनै एड्रेनालिन कन्टेन्टहरू हुन्छ जसले चाहिँ त्यो काटिहालेको अवस्थामा पनि अब कसैको लागि चाहिँ अब स्वादको लागि त्यसमा चाहिँ एडिटिभहरू युज गरेको हुन्छ है, मेन्थलहरू जस्तै हामीले युज गर्नेहरू जस्तो त्यसलाई एड गरेको हुन्छ है त।
हो हो।
अब फ्लस गरेर गर्ने चाहिँ कस्तो खाले अवस्थामा फ्लस युज गर्ने त? नर्मली त अब भनेअनुसार फ्लस त सबैले युज गर्नै पर्यो, टुथपिक युज गर्ने बानी गर्नु भएन है त।
हजुर हो।
फ्लस कस्तो अवस्थामा गर्ने भने चाहिँ एउटा हाम्रो गिजाको दुईवटा दाँत सँगै बसेको हुन्छ, त्यो दुईवटा दाँतको बिचमा एउटा गिजा भन्छौँ हामीले, त्यो स्पेस चाहिँ एउटा जुन क्रिएट हुन्छ नर्मल मान्छेको, त्यसलाई चाहिँ जिन्जाइभल इम्ब्रेसर भन्छौँ है त।
हजुर।
त्यो जिन्जाइभल इम्ब्रेसर चाहिँ जब गिजाको अवस्था, गिजाको रोगहरू हुँदै जाँदाखेरि त्यो गिजा चाहिँ पाक्ने या सुक्दै जाने हुन्छ, आफ्नो पोजिसनबाट रिसेस हुँदै जान्छ। त्यो अवस्थामा चाहिँ नर्मली फ्लस युज गर्नु पर्यो।
हजुर।
अब भएन, अब जिन्जाइभल इम्ब्रेसर चाहिँ अब हेर्दै दुईवटा दाँतको बिचमा खाल्टो खाल्टो छ, फ्लसले त केही पनि काम गर्दैन, जान्छ निस्किन्छ जान्छ निस्किन्छ। तर त्यसको चाहिँ के हुन्छ भने टफ्टहरू, इन्टरडेन्टल ब्रसहरू पाइन्छ है, हाम्रो मेडिकल सपहरूमा पाइन्छ। इभन अस्ति मैले देखेको भाटभटेनीमा इलेक्ट्रोनिक टुथब्रसदेखि लिएर अहिले युनिटफ ब्रसहरू, इन्टरडेन्टल ब्रसहरू सबै मार्केटमा एभाइलेबल छ।
ओके।
टुथब्रसहरू जुन चाहिँ आफ्नो अवस्था हेरेर, अब होइन मेरो जिन्जाइभलले यत्रो ठुलो चाहिँ ठाउँ छैन तर म अब इन्टरडेन्टल ब्रस युज गर्छु भनेर त्यो पनि मिलेन। आफ्नो अवस्था हेरेर गिजाको स्पेस कति छ, अब त्यसमा मेरो कति खानेकुरा अड्केको छ, अब म त्यति नर्मल छ भने म डेन्टल फ्लस युज गर्छु, अब डेन्टल फ्लसले आएन अब मैले इन्टरडेन्टल ब्रसहरू युज गर्नु पऱ्यो।
ओके। ओके।
त्यस्तो गरेर आफूले पनि ध्यान राखेर डेन्टल फ्लसहरू युज गर्नुपर्ने हुन्छ।
ओके, सो यो डेन्टिस्ट्री सम्बन्धित यति धेरै प्रश्नहरू मलाई अब सोध्नु मन लागेको छ डाक्टर साहब। जस्तै अहिले पपुलर कल्चरमा पनि युट्युबहरूको पनि जमाना छ, त्यसको बारेमा एकैछिनमा कुरा गरौँला।
हजुर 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 हजुर
जस्तो कस्तो कुराहरू चाहिँ हामीलाई सिकाउँदैछ त युट्युबले होइन, थ्रु डिफ्रेन्ट भिडियोज, त्यसलाई फलो गर्ने कि नगर्ने भन्ने विषयमा पनि चर्चा गरौँला।
हजुर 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 हजुर
अहिलेको लागि अगेन एउटा छोटो commercial break and will be right back in a while. Well, welcome back once again. के आज घरमा हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन यस एचडीमा बिल्कुलै लाइभ, जुन आउँछ हरेक दिन शनिबार बाहेक अन्य दिनहरू 12:30 बजेदेखि 1:30 बजेसम्म र विभिन्न प्रसङ्गहरू, नयाँ नयाँ टिप्स अनि जानकारी, इन्फर्मेसन हामी यस कार्यक्रममा यहाँलाई दिँदै आइरहेका छौँ र आज चाहिँ स्वास्थ्य सम्बन्धित विषयलाई हामीले उठाएका छौँ। दन्त चिकित्सक हाम्रो कार्यक्रममा हुनुहुन्छ डाक्टर प्रवीण दर्शनधारीज्यू र उहाँसँग हामी धेरैभन्दा धेरै कुराहरू गरिरहेका छौँ आफ्नो ओरल हेल्थलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने विषयमा। Welcome once again doctor साहब।
हजुर
सो वेल, मैले ब्रेक अगाडि चाहिँ यहाँसँग कुरा गरेकी थिएँ कि यो युट्युबलाई अहिले एकदमै ब्लाइन्डली फलो गर्ने कल्चर जस्तो बनिसकेको छ।
हजुर हजुर
कतिवटा पोजिटिभ कुरा पनि हामीले सिक्छौँ भने कति नकारात्मक एउटा मेसेज पनि दिइरहेको हुन्छ कि त्यसको चाहिँ सही ढङ्गले हामीले प्रयोग गर्न जानेनौँ भने चाहिँ।
हजुर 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 हजुर
सो सिमिलरली यो कन्टेक्स्ट जुन दाँत सफा गर्ने, माझ्ने, दाँतलाई चम्किलो बनाउने जुन ट्रेन्ड छ, मेरो दाँत फोहोर भयो, पहेँलो छ, यसलाई सेतो बनाउँ न भनेर पनि मैले युट्युब ट्युटोरियल्सहरू देखेकी थिएँ कि केही समय अगाडि।
हजुर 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 हजुर
सो त्यसमा चाहिँ अब एल्युमिनियम फोइलमा बेकिङ सोडा लगायत अन्य सल्युसनहरू मिक्स गरेर केही समयसम्म राखिसके पश्चात चाहिँ दाँत बिफोर एन्ड आफ्टर फोटोजमा हेर्दाखेरि एकदम चम्किलो डिफ्रेन्ट पनि देखिन्छ।
हजुर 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 हजुर
सो यो चाहिँ अब कन्सल्टेड बाई अ डक्टर नै हो कि वा ब्लाइन्डली फलो गरेर एउटा ट्रायल एन्ड एरर जस्तो मात्र हो कि यसलाई कति हदसम्म हामीले चाहिँ अब फलो गर्ने वा नगर्ने?
हजुर हजुर। यस्तो हो, अब हजुरले भने जस्तै कुनै पनि नयाँ चिज, अब म आफैले पनि कुनै पनि आफूले नआएको चिज भनेपछि कि गुगल गर्छु कि युट्युब हेर्छु, के रहेछ त यो है त।
अफकोर्स हो, हजुर।
युट्युब इटसेल्फ राम्रो कुरा धेरै छन् युट्युबमा पनि, कुनै कुरा सिक्नु पऱ्यो, इन्फर्मेटिभ हुन्छ, राम्रो हुन्छ। तर अब हजुरले भन्नुभयो दाँत चम्काउनु पऱ्यो, दाँत सेतो बनाउनु पऱ्यो।
हो।
अब युट्युब अनुसार चाहिँ कस्तो हुन्छ भने उनीहरूले अब हामीले कुनै पनि दाँत सफा गर्नको लागि उनीहरूको इन्फर्मेटिभ, उनीहरूको भिडियो अनुसार चाहिँ हाइड्रोजन पेरोक्साइड युज गर्ने हो। हुन त हामीले पनि क्लिनिकल ट्रायलमा युज गर्ने हाइड्रोजन पेरोक्साइड हो, तर हामीले एकदम सेफ्टी मेजर, कन्सन्ट्रेसन, अब कुनै पनि अब कन्सन्ट्रेसन धेरै भएको हाइड्रोजन पेरोक्साइडले गऱ्यौँ भने हाम्रो गिजाहरूलाई सबैलाई हेल्थ हजार्ड हुनसक्छ, त्यसले एडभर्स इफेक्ट देखाउन सक्छ है त।
हजुर।
अब गर्दा त राम्रो, त्यसले देखाउँछ रिजल्ट, नदेखाउने होइन, किनभने हाइड्रोजन पेरोक्साइड भन्नु इटसेल्फै एउटा काइन्ड अफ एसिड हो है त।
हजुर।
अब अघि दाँत डिके भन्छु भनेको जस्तै दाँत डिके हुनु पनि एउटा एसिड प्रडक्सन हुनुभयो भने एउटा हाइड्रोजन पेरोक्साइड जुन हामीले ब्लिचिङ एजेन्ट भनेर भन्छौँ, त्यो दाँत सफा गर्न या टल्काउनको लागि युज गर्न दिन्छ। त्यो युज गर्ने चाहिँ अब क्लिनिकल ट्रायल भिडियो हेरेर गर्नुभयो, त्यसले डेफिनेटिभ रिजल्ट त देखाउँछ। त्यो कसरी देखाउँछ भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ अब हामीले इनामलको लेयर चाहिँ जस्ट हाइड्रोजन पेरोक्साइड गरेर चाहिँ वास्ट अवे हुन्छ, जुन सेड हुन्छ हाम्रो दाँत सबैको एउटा सेड हुन्छ, त्यसले चाहिँ एउटा लेयरै गइसकेपछि फर अभियस रिजन त्यो सेडबाट अलिकति चेन्ज त आउँछ, लाइट चाहिँ भइ नै हाल्छ।
लाइटर चाहिँ भइहाल्छ टोन। हजुर।
तर अब त्यसको एडभर्स रियाक्सन चाहिँ के हुन्छ भने चाहिँ अब त्यसको साइड इफेक्ट भनौँ न, सायद साइड इफेक्ट चाहिँ कस्तो हुन्छ भने एउटा लेयर गइसकेपछि भनेपछि अर्को लेयर एक्सपोज हुने बित्तिकै एउटा डेन्टिनल ट्युबुल्सहरू, डेन्टिनल इनामेलहरू एक्सपोज हुने बित्तिकै सेन्सिटिभिटी, एकदम सेन्सिटिभिटी चाहिँ इन्क्रिज हुन्छ।
हजुर।
अब क्लिनिकल ट्रायलमा हामीलाई त केही पनि थाहा छैन, गऱ्यौँ दाँत सेतो भयो, हामी ह्याप्पी भयौँ, तर त्यो भएर त भएन।
हजुर। हजुर।
त्यसले गरेको एडभर्स रियाक्सन, हाइड्रोजन पेरोक्साइडले गिजा जिब्रो अब लगाउने हामीले एकदम भनिहालेँ मैले, अब आर्ट एन्ड साइन्स अब डेन्टिस्ट्री भनेको लगाउँछौँ, लगाएर यत्तिकै लगाएर त भएन। त्यो हाइड्रोजन पेरोक्साइड कसरी मात्रामा, कसरी गिजालाई मात्र लगाउने हो कि गिजामा लाउने नहुने हो कि दाँतको कुन भागलाई लगाउने हो कि त्यो गरेर लगाउनु पर्ने हुन्छ। हामीले क्लिनिकल ट्रायलमा पनि certain amount of concentration use गरेर गर्ने त हाइड्रोजन पेरोक्साइडै हो।
ओके। हजुर।
तर सिक्नुपर्छ, युट्युब हेरेर सिक्नुपर्छ, तर राम्रो कुरा सिक्नुपर्छ भन्ने कुरा चाहिँ।
ओके ओके, भनेपछि कति एउटा मेसेजेसहरू चाहिँ मेबी इन्फर्मेसन त छ तर राइट इन्फर्मेसन नहोला वा सफिसियन्ट इन्फर्मेसन नहोला होइन, त्यो कुरा चाहिँ हामीले आफै अब त्यसको जानकारी पाएर अनि बेस्ट भनेको चाहिँ कन्सल्ट चाहिँ डक्टरलाई नै गर्नु पर्यो।
हजुर हजुर हजुर
किन यहाँले भन्नुभयो कन्सन्ट्रेसन हुन्छ, त्यसमा भल्युमहरू कति युज गर्नेदेखि सबै कुराहरू चाहिँ निर्धारण गरिसके पश्चात मात्रै यी कुराहरू चाहिँ अगाडि आएका हुन् नि त होइन।
हजुर एकदम हजुर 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 एकदम
सो अगेन अब यही कुरामा चाहिँ बढाउने क्रममा जस्तै दाँत सेतो त सबैलाई बनाउनु मन लाग्छ होइन।
हजुर हजुर
सो यसको लागि अब घरमा अब अपनाउने हामीले आफ्नो विधिहरू त छँदै नै छन्, तर अब डेन्टिस्टकोमा गइसक्दा पछि चाहिँ के के हुन्छ त, लाइक एक्ज्याक्टली फरक चाहिँ के पाउँछौँ होला हामीले?
हजुर हजुर
ल डाक्टर साहब मलाई अब एकदम दाँत मेरो सेतो बनाउनु पर्यो भने मैले भने हजुरले how do you start the procedure?
हजुर हजुर। यस्तो हो, अब हामी अब ब्लिचिङको कुराबाट डाइरेक्टली ब्लिचिङमा चाहिँ जाँदैनौँ हामी। कुनै पनि अब नर्मल मान्छेको भनेको दाँतमा हाम्रो थुकको कारणले चाहिँ सर्टेन एमाउन्ट अफ कोटिङ हुन्छ है त, त्यसलाई चाहिँ बायोफिल्म भन्दै जुन भन्छौँ हामी, जसमा चाहिँ प्लाकहरू बस्दै गएको हुन्छ, फुड डेब्रिजहरू बिस्तारै फोहोरहरू अड्केर एउटा कलर हामीले खानेकुराको कलर स्टेनहरूको कारणले पनि एउटा कलर बसिसकेको हुन्छ, स्टेनहरू बसेको छ।
हजुर।
अब म्याक्सिमम् मान्छे स्मोक गर्नुहुन्छ, स्मोक गर्ने बित्तिकै त्यो स्मोकको स्टेनहरू युज भएको हुन्छ। नर्मल मान्छेभन्दा स्मोक गर्नेहरूको स्टेनहरू अलिकति मात्रामा धेरै हुन्छ, गिजादेखि लिएर हाम्रो लिप्सदेखि लिएर सबैमा एउटा कलर चेन्जेस चाहिँ हुन्छ। अब इन अफिस चाहिँ हामीले डाइरेक्ट ब्लिचिङमा चाहिँ जाँदैनौँ है त।
हजुर।
हामी फर्स्टमा चाहिँ युज गर्ने भनेको चाहिँ हामीले अल्ट्रासोनिक स्केलर युज गर्नुपर्छ, जसमा चाहिँ हामीले के गर्छौँ भने एउटा त्यसलाई चाहिँ लेयर चाहिँ इन्क्रिज गर्दैनौँ हामीले। त्यसले के गर्छौँ भने चाहिँ त्यहाँ भएको एउटा बायोफिल्म जसको फोहोरहरूको लेयरहरू जे जे छ त्यो चाहिँ हामीले स्केलरको मार्फत चाहिँ त्यसलाई एउटा लेयर हटाएर जति सेड छ, अब स्वाट्टै सफा स्वाट्टै अब अलिकति पहेँलो छ सेतै भनेको त हुँदैन, जुन एउटा बायो लेयर मात्र हटाउनु बित्तिकै दाँत आफ्नो जति छ त्योभन्दा अलिकति सेड त फरक पर्छ नै है त।
पर्छ नै।
अब तर होइन मलाई अब सेतै चाहिन्छ भने चाहिँ हामीले इन अफिस ब्लिचिङहरू टेक्निकहरू चाहिँ युज गर्छौँ।
ओके। ओके, र साथसाथै अब यहाँले सुरुमा अघि पनि कुरा गर्नुभएको थियो कि दाँतमा बिस्तारै त्यो सुरु सुरुमा देखिने सिम्टम्सहरू चाहिँ हुन्छन्, जस्तै दाँत झन्झनाहट हुने भन्ने कुरा यहाँले भन्नुभयो, त्यसै गरी ब्रस गर्दाखेरि मेबी अलिअलि अब रगतहरू आयो होइन, तपाईँ गिजा सुन्नेर त्यो पनि हुनसक्छ इनिसियल सिम्टम्स।
हजुर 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 हजुर
तर टुथ डिके भनेको चाहिँ एक्ज्याक्टली हो कि डाक्टर साहब, यो चाहिँ यो सबैको कम्पाइलेसन लास्टमा गएर हामीले केयरै नगरे पश्चातको एन्ड रिजल्ट टुथ डिके हो त?
हजुर हजुर। यस्तो हो, अब एकदम सडन रिजल्ट भनेको एकैचोटि क्याभिटी भनेको चाहिँ हुँदैन, एउटा त सिक्वेन्सियल प्रोसेस हो त्यो भनेको त, है त।
हजुर।
अब फर्स्टमा भनेको के हुन्छ, अघि भने जस्तै खानेकुरा अड्क्यो, खानेकुरा अड्क्यो हुने बित्तिकै माइक्रो अर्ग्यानिजम हाम्रो मुखमा सर्टेन अमाउन्ट माइक्रो अर्ग्यानिजम चाहिँ चाहिन्छ नै, है त। त्यो बाहेकको जस्तै अब माइक्रो अर्ग्यानिजम इन्क्रिज हुँदै गएपछि चाहिँ हाम्रो सुगरहरू जुन हामीले खाने फर्मेन्टेड कार्बोहाइड्रेटहरू त्यो खाँदाखेरि चाहिँ त्यो फर्मेन्ट हुँदै गएर एउटा एसिड प्रडक्सन हुन्छ। त्यो एसिड प्रडक्सन भएर चाहिँ क्याभिटी फर्म हुँदै जाने, खाल्टो सुरु हुँदैन। त्यो क्याभिटी प्रोसेस बढ्दै गएपछि अब कति लेयर इन्क्रिज गर्ने त त्यसलाई, इनामेलसम्म क्याभिटी भयो, डेन्टिनसम्म क्याभिटी भयो, त्यसपछि भयो नर्भ्सहरूसम्म सुन्छ, त्यसपछि अब सिम्टम्सहरू देखा पर्छ। जस्तै अब इनामेलमा मात्र छ भने खासै केही पनि फरक पर्दैन, त्यसलाई चाहिँ एउटा प्रिभेन्टिभ मेथड पनि भन्न सकिन्छ।
हजुर।
नर्मल पहिल्यै नै त्यसलाई रिस्टोर गरिदिउँ या भरिदिउँ भने त्यो एकदमै राम्रो भयो। तर अब जब त्यो लेयर अब क्याभिटीको डेप्थ इन्क्रिज हुँदै जान्छ, जब डेप्थ इन्क्रिज भएर डेन्टिनसम्म पुग्यो, त्यो पुगेपछि सायद हामीलाई के हुन्छ, चिसो तातो खाँदाखेरि सेन्सिटिभ बढ्ला, दुख्ला नै सायद, राति सुत्दाखेरि अलिकति सुत्दाखेरि त हाम्रो कन्सन्ट्रेसन त हुँदैन, तर सबकन्सियस माइन्डमा टन टन दुखेको जस्तो हुन्छ।
ओके।
त्यो भयो भने बित्तिकै हाम्रो अब त्यो क्याभिटी जुन छ त्यो फर्दर प्रोग्रेसमा छ भनेर बुझ्नुपर्छ। अब होइन, अब 24 घन्टा मलाई दुखिरहेछ भने चाहिँ त्यसले चाहिँ नसालाई इरिटेसन गइसक्यो, अब नसादेखि नै अब दाँतमा भएको नसालाई छोइसक्यो भन्ने बुझ्नुपर्ने हुन्छ।
ओके।
त्यो कन्डिसनमा चाहिँ अब डेफिनेटली अब अहिले भने जस्तै डेन्टल अफिस त जानै पर्ने भयो, इमर्जेन्सी केस भएपछि।
जानै पर्छ होइन, इमर्जेन्सी केसै त्यो पऱ्यो होइन। सो ओके, र विभिन्न हुन्छ नि आरसिटीहरू लगायत अन्य टर्म्स एन्ड टेक्निक्सहरू पनि छन् होइन डेन्टिस्ट्रीमा, त्यसको बारेमा हामी एकैछिनमा कुरा गर्नेछौँ।
हजुर
अहिले पुनः कार्यक्रममा छोटो कमर्सियल ब्रेक, हामी फेरि आउनेछौँ डाक्टर साहबसँग हाम्रो फर्दर कन्भर्सेसनलाई अगाडि बढाउन। Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै म लरिसासँग र अघि 12:30 बजीदेखि म यस कार्यक्रममा यहाँ समक्ष उपस्थित भएकी छु भने 1:30 बजीसम्म यहाँलाई साथ दिनेछु। सो हामी चाहिँ यहाँ समक्ष आउने गर्छौँ every day except for Saturdays र आज चाहिँ लाइक I said कि आज हामी हेल्थको विषयलाई अगाडि समेट्दैछौँ, यस विषयवस्तुमा कुरा गर्दैछौँ र त्यसमा पनि specifically about your oral hygiene, दाँतको विषयमा र एकजना दन्त चिकित्सक डेन्टिस्ट हाम्रो कार्यक्रममा नै हुनुहुन्छ। धेरै विषयमा हामीले उहाँसँग कुरा पनि गऱ्यौँ, अझ पनि थुप्रै कुराहरू गर्न बाँकी नै छन्, समयले हामीलाई कतिको साथ दिन्छ त्यो पनि हेरौँला। सो डाक्टर प्रवीण अगेन म कार्यक्रममा स्वागत गर्दै यो क्वेसन चाहिँ राख्न चाहन्छु कि आरसिटी भनेर धेरै सुनिन्छ नि, जस्तै अब दाँतमा किरा लाग्न थाल्दाखेरि चाहिँ मान्छेले त्यति धेरै ध्यान दिँदैनन् because त्यो त्यति सिभियर भइसकेको हुँदैन, तर ग्रेजुअली जब बढ्छ अनि यहाँले भन्नुभयो कि नसामा नै छुने अवस्थासम्म पुगेपछि अनि maybe you come towards RCT.
हजुर हजुर हजुर
Please tell me if I'm wrong होइन, तर मैले बुझेको चाहिँ यस्तै हो।
हजुर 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 हजुर
सो के हो एक्ज्याक्टली आरसिटी भनेको चाहिँ, किन गर्नुपर्छ खासमा चाहिँ?
हजुर। अब आरसिटी भनेको एज अ यसलाई चाहिँ अब रुट क्यानल ट्रिटमेन्ट भनेर भन्छ है त। कुन अवस्थामा गर्ने त आरसिटी भन्दाखेरि चाहिँ अब अघि भने जस्तै क्याभिटी, जुन क्याभिटी फर्दर प्रोग्रेस भएर दाँतलाई नसामा पुगेर अब रातभरि टन टन दुख्न सक्ने अवस्था भइसकेपछि मान्छेले त आउँछ मलाई दाँतै निकालिदिनुहोस्, मलाई एकदमै पेन भइरहेछ भन्ने हुन्छ।
हजुर।
त्यो अवस्थामा त पेन त हुन्छ, किनभने त्यो नसालाई छोइसकेपछि जसलाई पनि दुख्छ है त। त्यो भइसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले जरैदेखि उपचार हजुरले भने जस्तै आरसिटी भन्ने नै गर्नुपर्ने हुन्छ। अब त्यो आरसिटी पनि कसरी गर्ने त है त। अब न त्यो आरसिटी भनेको चाहिँ कस्तो हो भने भर्न त भर्ने हो, हामीले दाँत भर्ने नै हो, फिल गर्ने हो, तर त्यो चाहिँ कसरी गरिन्छ भने दाँतभित्र भएको नसाहरू सबै निकालिन्छ है त।
त्यो दाँतको प्वाललाई चाहिँ फिल गर्ने भयो।
त्यसलाई हामीले युज गर्ने हाम्रो जस्तो इरिगेटिङ सोल्युसनहरू हुन्छ, त्यसलाई निकाल्नको लागि एक्सटिपेटिङ सोल्युसनहरू, एक्सटिपेटिङ इन्स्ट्रुमेन्टहरू हुन्छ, त्योले नसाहरू सबै निकालिन्छ। र जुन ठाउँमा नसा हुनु पऱ्यो दाँतको जरामा नसा हुने ठाउँमा जरादेखि नै हामीले एउटा आर्टिफिसियल हाम्रो रिस्टोरेटिभ मटेरियल हुन्छ, त्यो राखेर जरादेखि नै भर्दै आएर बाहिर डेफिनेटिभ जुन क्राउन पोर्सनमा हुन्छ त्यसमा चाहिँ एउटा पर्मानेन्ट रिस्टोरेसन लगाएर त्यसलाई आरसिटी भनिन्छ।
ओके, त्यो चाहिँ एउटा अलिकति मैले बुझ्दाखेरि चाहिँ कम्प्लेक्स प्रोसेसै लाग्यो, किनभने नसालाई नै निकालेर फेरि त्यसमा धेरै थोक गर्नुपर्ने रहेछ होइन।
हजुर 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 हजुर
सो कतिको लाइक कति समय लाग्छ र पेसेन्टहरू चाहिँ कतिको हिचकिचाउनुहुन्छ, डराउनुहुन्छ कि मेरो दाँत अब बरु निकालिदिनुहोस्, जस्तै हामीले अघि अफ एयर पनि कुरा गर्दा आरसिटी गर्नुभन्दा बरु म दाँतै निकालेर फाल्छु, जरैबाट फाल्छु होइन भन्ने पनि कुराहरू गर्नुहुँदो रहेछ।
हजुर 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 हजुर।
सो कतिको यो पेसेन्टलाई चाहिँ यहाँले कसरी काउन्सिलिङ गर्नुहुन्छ यस्तो अवस्थामा?
यस्तो हुन्छ, अब दुखाइको हिसाबले चाहिँ मान्छे एकदमै दुखेपछि आउनुहुन्छ, दुखेको हिसाबले त मलाई निकाल्दिने भन्नुहुन्छ, तर उहाँलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
हजुर।
मान्छेको के छ भने अब दाँत त धेरै छन् नि, यो दाँतले गयो निकालिदिउँला, अर्को दाँतले खाने हो, केही पनि फरक पर्दैन भन्ने हुन्छ। तर दाँत इटसेल्फले मात्र भन्दाखेरि अब त्यसको फङ्सनको लागि छ, देखाउन ओर्न भन्दा पनि मेन कुरा भनेको दाँतको एउटा इम्पोर्टेन्ट कुरा भनेको दाँत खानेकुरा चबाउनलाई हो।
हो।
अब पछाडिको दाँत जस्तै पोस्टेरियर दाँतहरू अगाडिको लागि त हामीले एस्थेटिकली हाँस्न बोल्नलाई चाहिहाल्यो भने पछाडिको दाँत त मोरओभर त क्याभिटी हुने भनेको मोस्टली पछाडिको दाँतै हुने भयो, त्यो त त्यसको त फङ्सनको लागि हुने भयो।
हो।
त्यो अब बचाउन मिल्छ भने किन नबचाउने त, है त। अब होइन समयको कुरा गर्नुहुन्छ भने आरसिटीलाई के गर्ने, एकै दिनमा पनि गर्न सकिन्छ, तर हुन्छ त्यो फर्दर एउटा स्टेप हुन्छ, त्यसलाई अब समय त लाग्ने भयो। अब 15-20 मिनटको अपोइन्टमेन्टलाई सायद 45 मिनट 1 घन्टा लाग्ला, तर सिङ्गल भिजिट आरसिटी भनेको पनि हुन्छ।
हजुर।
तर हजुरले भनेअनुसार अब दुखाइ भनेको त्यस्तो केही पनि नै हुँदैन, किनभने एनेस्थेसिया हुन्छ, हामीले हाम्रो लेभल एड्रिनलिन भएको लोकल एनेस्थेसिया युज गरेर एकदम पेनलेस रूपमा आरसिटीलाई कम्प्लिट गरेर सिङ्गल भिजिटमा पनि गर्न सकिन्छ भने। तर होइन मान्छेलाई चाहिँ अब धेरै इन्फेक्सन छ, जस्तै अब गिजामा पाकेर आइसकेको अवस्था छ, बोन सिस्टहरू फर्म भइसकेको छ, फेरि अब साइनसहरू फर्म भइसकेको, जस्तो साइनस भन्नाले चाहिँ गिजाबाटै पिपहरू आउन थालिसकेको छ, त्यस्तो अवस्थामा चाहिँ हामीले सिङ्गल भिजिट अघि भने जस्तै त्यस्तो गर्न चाहिँ नमिल्ला, किनभने हिल हुनु पऱ्यो। त्यो त हिल हुनलाई चाहिँ इन्टरनल हिल हुँदा राम्रो, हामीले माथिबाट सफा गरेर त राखिदिउँला, तर गिजा हिल भएको खै त, बोन हिल भएको खै त, त्यो अवस्थामा चाहिँ मल्टिपल भिजिट आरसिटी गरेर गर्नुपर्ने हुन्छ।
हजुर। ओके, सो प्रायः जसो भरसक त अब दाँत किन निकाल्ने नै भन्नुभयो, तर कुन अवस्थामा चाहिँ निकाल्नै पर्ने पनि हुनसक्छ नि, किन जब चाहिँ यो अझ सिभियर फर्ममा जाला त्यो अवस्था चाहिँ कस्तो हो?
हजुर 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 हजुर। अब दाँत कुन अवस्थामा निकाल्ने? अब दाँत त हामी नर्मल मान्छेलाई त निकाल्न त सजेस्ट गर्दैनौँ, किनभने बचाउँ न त, सकेसम्म त बचाउँ।
हो।
अब दाँत बस्छ केमा? गिजा र हड्डीमा होइन, एकदमै इन्फेक्सन भइसकेको छ, अब त्यो दाँत हल्लिसकेको छ, गिजा पनि तल सरिसकेको छ, समात्नलाई हड्डी पनि छैन त, त्यो अवस्थामा चाहिँ दाँत निकाल्दा धेरै राम्रो हुन्छ है त।
ओके।
अनि होइन अर्को कुरा के छ, इन्फेक्सन धेरै बढिसकेको छ, स्पेस इन्फेक्सनमा छ, स्पेस इन्फेक्सन गरेर अब त्यसले अरू सिस्टमिक डिजिजहरूलाई सिस्टमिक इफेक्ट पर्ने अवस्था छ, अब त्यो अवस्थामा चाहिँ निकाल्नै पर्ने हुन्छ। अब कुनै एक्सिडेन्टल केस ट्राउमामा चाहिँ कस्तो हुन्छ भने टुक्रिएर मल्टिपल फ्र्याक्चरै भएर आएको हुन्छ होइन, तर अब दाँत टुक्रिएर निस्केको मात्र छ सायद, अब भनिन्छ, अनि त्यसलाई चाहिँ अभल्स टुथ भन्छौँ हामी है त।
हजुर। हो।
एक्सिडेन्टल केसमा निस्क्यो दाँत एज अ होल सिङ्गल टुथै निस्क्यो भने त्यसलाई चाहिँ हामीले राख्न पनि मिल्छ, त्यसलाई फेरि फालिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन है त।
ओ, पर्दैन। हजुर।
त्यसलाई स्प्लिन्टिङ गरेर के अवस्था हाम्रो डेन्टल ट्रिटमेन्ट गरेर त्यसलाई राख्न चाहिँ मिल्छ। अब निकाल्ने नै भनेको चाहिँ आफ्नो हेल्थ हजार्ड, अब छैन ठुटो मात्र छ, ठुटोलाई बचाएर के गर्नुहुन्छ त्यसलाई चाहिँ
र साथसाथै त्यसले चाहिँ अरू दाँतहरूमा पनि असर पार्छ कि होइन इन्फेक्सनले गर्दाखेरि, त्यो कुरालाई पनि हेर्नु पर्यो।
हजुर त्यो इन्फेक्सन कन्ट्रोलमा छैन भने त्यसलाई चाहिँ निकालिदिँदै राम्रो हुन्छ।
ओके, सो यति धेरै इन्फर्मेसन आज हामीले यस कार्यक्रममा लियौँ कि अर्को एउटा सायद धेरै पेरेन्ट्सको पनि एउटा कन्सर्न हुनसक्छ, वा पेरेन्टको मात्र नभनौँ, धेरैजना अडल्टमा पनि म यो समस्या देख्छु कि दाँत अलिकति बिग्रेको, बनावट बिग्रेको कारणले गर्दा ब्रेसेसहरू अलिकति ढिलो लगाउनु पर्ने पनि अवस्था, जस्तै बच्चाहरूमा त कलिलै अवस्थामा दाँतमा ब्रेसेस लगाएको देखिन्छ, तर पछि गएर अडल्टहुडमा नै आइसकेपछि पनि कतिजनाले लगाउनु पनि हुँदो रहेछ होइन।
हजुर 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 हजुर
सो डिफ्रेन्सेस के छ अगाडि गर्दा र पछाडि गर्दाको? एन्ड अर्को इम्पोर्टेन्ट कुरा, धेरैजनाको कम्प्लेन्स पनि छ वा मेबी एउटा कन्सर्न होला कि सायद अलिकति डेन्टिस्टकोमा गइसकेपछि चार्जेसहरू बढी लाग्छ, बरु I try to avoid this भन्ने पनि हुन्छ होइन।
हजुर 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 हजुर
सो त्यो कन्सल्टेसन चार्जमा नै उहाँले पनि क्वेसन गर्नुहुन्छ नि त।
हजुर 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 हजुर
सो एज अ प्र्याक्टिसनर होइन, हजुरले चाहिँ अब यो कुरालाई प्लिज जस्टिफाई गरिदिनुहुन्छ कि?
हजुर हजुर। यस्तो तार बाँध्ने जस्तो कुरा गर्नुभयो हजुरले त।
हजुर।
तार बाँध्नेको एउटा आइडल ट्रिटमेन्ट भनेको चाहिँ मिक्स्ड डेन्टिसन अस्ति भनि नै छ, त्यसको डायग्नोस भनेको चाहिँ यसलाई यो केसमा चाहिँ हामीले तार बाँधेर मिलाउनु पर्ने भनेको त्यो अवस्था चाहिँ मिक्स्ड डेन्टिसन स्टेजहरू जस्तै यो दुधे दाँत र पर्मानेन्ट दाँत भएको अवस्थामै त्यो चाहिँ यो दाँत अब मालअक्लुजन, जहाँ चाहिँ क्रुक दाँतहरू बिग्रिएको, बाङ्गोटिङ्गो दाँतहरू अवस्था छ भनेर त्यतिखेर डायग्नोस हुन्छ भने त्यो अवस्थामै तार बाँधेको चाहिँ सायद त्यो भनेको चाहिँ 14-15 वर्षपछि सबै त्यो दुधे दाँतहरू साटिसकेपछि र पर्मानेन्ट दाँतहरू सबै आइसकेपछि चाहिँ त्यो अर्थ हो, त्यसलाई चाहिँ हामी तार बाँधेर गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
हजुर। हजुर।
अब यसको लिमिट के त, कुन एजसम्म राख्ने? अब यो भन्नुहुन्छ भने यसको लिमिट त छैन है त। अब गर्ने फर्दर प्रोसेस चाहिँ अब बच्चाहरूकोमा चाहिँ उनीहरूको ग्रोइङ एज हुन्छ, टुथ मुभमेन्ट गर्न सजिलो हुन्छ है त।
हजुर।
अब बोनको मुभमेन्टहरू, दाँतको मुभमेन्टहरू सबै भइरहेको अवस्थामा चाहिँ त्यो लाइन गर्नको लागि चाहिँ अलिक सजिलो हुने अवस्थामा चाहिँ बच्चादेखि गरेको राम्रो। तर अब हामी अब अलिकति एज भइसकेपछि सायद 20+ पछि चाहिँ बोन चाहिँ अलिकति म्याच्योर भइसकेको हुन्छ एउटा, किनभने ग्रोथ स्पर्ट त सबै बन्द भइसकेको हुन्छ, म्याच्योरिटी पुगिसकेको हुन्छ, बोनहरू डेन्स भइसकेको हुन्छ, डेन्सिटी फुल फर्ममा भइसकेको हुन्छ।
ओके। हो।
बोन डेन्स भइसकेपछि चाहिँ बोन मुभमेन्ट बच्चामा जति सजिलो हुने हो त्यति चाहिँ अलिकति डिफिकल्ट मात्र हो, तर यति भनेको चाहिँ हुँदैन। तर अब कुन कन्डिसनमा गर्ने, गिजा अब दाँत बस्ने भनेको गिजा र हड्डीमा, अब गिजा एकदमै फोहोर छ, म मेरो तार दाँत बिग्रेको पनि छ तर म तार बाँध्छु, त्यो चाहिँ पाइएन फेरि।
पाइँदैन।
किनभने फर्स्टमा त के गर्नु पऱ्यो, दाँत मिलाउनको लागि त गिजा र दाँत चाहिँ स्वस्थ हुनु पऱ्यो।
हजुर।
गिजा र दाँत स्वस्थ छ भने चाहिँ तार बाँध्दाखेरि त हुन्छ नै।
ओके।
अब अर्को भन्नुभयो हजुरले ट्रिटमेन्टको कन्सल्टेसन चार्ज।
हजुर, कन्सल्टेसन भनेर।
म चाहिँ अब हुन त हामीले ट्रिटमेन्ट गरिसकेपछि मात्र डेफिनेटिभ चार्ज लिन्छौँ, कन्सल्टेसन चार्ज अब हामी जनरल डेन्टिस्टले चाहिँ अहिलेसम्म मलाई पनि कन्सल्टेसन चार्ज भनेको चाहिँ लिएको छैन, किनभने हामी मोस्ट अफ चाहिँ मान्छे हामी नेपालमा चाहिँ अवेर छैनौँ क्या, गर्नुपर्छ भन्ने सेल्फ मोटिभै छैन उहाँलाई।
हजुर। हजुर। ओहो।
त्यो कन्सल्टेसन चार्ज लिने भन्दा पनि फर्स्टमा त अवेर गराउनु पऱ्यो, तपाईँलाई चाहिँ ट्रिटमेन्टको आवश्यकता भयो है त हजुर भन्ने अवस्थामा छ।
छ भनेर।
अनि अर्को कुरा भनेको हाम्रो अब डेन्टिस्ट्री किन चाहिँ चार्ज महँगो छ भने चाहिँ हामीलाई डेफिनेटिभ ट्रिटमेन्ट नै गर्नुपर्छ, त्यसमा औषधि युज हुने भयो, इन्स्ट्रुमेन्टहरू युज हुने भयो। अनि अर्को कुरा भनेको अब अर्को जनरल डक्टर्सहरू जस्तै उहाँहरूले मेडिसिन मात्र युज गरेर अब फर the timing observation राख्नुहुन्छ, त्यसपछि आएर रिकलमा के छ त फर्दर प्रोग्रेस हेर्नुहुन्छ। तर हाम्रो त्यस्तो होइन, हरेक भिजिटमा हाम्रो सामानहरू युज हुन्छ, इन्स्ट्रुमेन्टहरू युज हुन्छ। त्यो इन्स्ट्रुमेन्ट युज गर्ने चिजलाई स्टेराइल युजमा युज गर्नु पऱ्यो, त्यो स्टेराइल गर्दाखेरि हरेक दिन स्टेराइल गर्नु पऱ्यो, स्टेराइल गर्न इन्स्ट्रुमेन्टहरू युज गर्नु पऱ्यो।
हजुर।
त्यही हिसाबमा चाहिँ एक्सपेन्सिभ चाहिँ हो। तर पक्कै पनि म चाहिँ के भन्छु भने स्टिल नेपालमा चाहिँ भएको चाहिँ होइन, किनभने कति आउनुहुन्छ पेसेन्टहरू दाँतको ट्रिटमेन्ट मात्र गर्नको लागि नेपाल आउनुहुन्छ, त्यो हिसाबले चाहिँ
सायद एक्सपेन्सिभ छ तर उत्तिकै तौरमा एक्युरेट पनि छ, राम्रो सर्भिस पनि त यहाँले दिइरहनु भएको छ होइन।
हजुर एकदमै हजुरले भने जस्तै।
सो अब हामीसँग समय पनि धेरै छैन होइन।
हजुर
Thank you so much doctor साहब, because आजको यो program was very informative, very detailed.
हजुर Thank you, हजुरले बोलाइदिनु भयो, एकदम धन्यवाद।
Thank you very much. Thank you so much. र हाम्रो दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म लरिसाले पनि बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि 12:30 बजे आउने नै छौँ, तबसम्म कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला।
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.